आज हामी बाँकेको राप्तिसोनारी गाउँपालिकाको बज्जरपुरसम्म पुग्दैछौँ। मैले राप्तिसोनारी गाउँपालिकाको बज्जरपुरमा हाम्रो कार्यक्रम र मैले त्यहाँको केही दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। यति बेला हामी बाँकेको यो राप्ती पुलमा छौँ। राप्ती पुलबाट अगाडि बढिराखेको छ टोली। तपाईँहरूलाई देखाउँदै म सबै कुरा देखाउनेछु र विशेष गरी आजको यो भागमा मैले तराईका मधेसका चाहिँ पुराना बस्तीहरूमा परम्परागत रूपमा चाहिँ
हामी राप्ती पुलमा छौँ यति बेला। दाजु अभिवादन गरिदिनुहोस् ल।
भएका केही हाम्रा चाहिँ घरायसी कुराहरूलाई मैले देखाउनेछु। भिडियोमा अन्तिमसम्म रहनुहोला। हामी
आइहाल्छ, चिन्ता नगरौँ न।
नेपालगञ्जबाट यात्रा गरेको करिब 2 घन्टापछि बाँकेको राप्तिसोनारी बज्जरपुर पुग्यौँ र बज्जरपुरको यो थारु बस्ती मैले देखाइराखेको छु। हामी यो बस्तीमा आज हाम्रो मेस चल्नेछ र हाम्रो एउटा कार्यक्रम यो बस्तीमा हुनेछ। मैले विशेष त हाम्रो कार्यक्रमको भन्दा पनि यो बस्तीमा हाम्रा पुराना चाहिँ घरहरू र त्यो घरमा कस्तो खालको चाहिँ अरू घरायसी चिजहरूको विषयमा मैले विशेष त यहाँ तपाईँहरूलाई यो भिडियोमा देखाउने भनेर भनिसकेको छु। हामी हेर्दै जाउँ। यहाँ अगाडि हामी आजको हाम्रो जहाँ मेस चलिराखेको छ त्यो मेस चलेको घरसम्म हामी पुग्दैछौँ। यहाँ यसरी हाम्रो कार्यक्रमलाई हेर्नको निमित्त र यो घाम टन्टलापुर घाम छ, घामबाट शीतल लिनको लागि यहाँको चाहिँ मान्छेहरू यसरी बसिराख्नु भएको छ। र हामी अब एकैछिनमा हाम्रो मेस चलेको घरतिर जाँदैछौँ। यहाँ अगाडि अब हाम्रो मेस चलेको छ, म तपाईँहरूलाई यहाँ देखाउँदैछु। यी घरहरू धेरै पुराना घरहरू, यसो हेर्दा यो त यस्तो छ होइन, माथि खप्टाले छाएको छ, तल काठहरूबाट काठ ठड्याएर त्यसपछि माटोले लिपेर बनाएका घरहरू, असाध्यै पुराना प्रविधिका घरहरू हुन्। म तपाईँलाई देखाइराखेको छु। यहाँ चाहिँ हाम्रो मेस चलेको छ, यो घरमा हाम्रो मेस चलेको छ। म त्यहाँ जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ काठलाई ठाडो बनाएर सानो सानो काठहरू अनि त्यसलाई लिपेर त्यसको चाहिँ भित्ता बनाइएको छ भने माथि खप्टाले छाइएका चाहिँ छ।
को हो मोबाइल? को मोबाइल होला तपाईँको?
हाम्रो मेस यहाँ चलेको छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ।
कमरेड यार।
हाम्रो मेस यस घरमा चलेको छ र खाना यहीँ खाने हो हामीले। म तपाईँहरूलाई यहाँ भित्र लिएर अहिले देखाउने नै छु। यो भित्र म तपाईँहरूलाई
यो पुराना घरहरू, म यो घरमा भित्र गएर घरको सबै डिजाइन देखाउँदैछु। यसरी यो पत्ताबाट बनेको घर छ। यहाँ ढोका यहाँ छ। शिखर कमरेड, ल अभिवादन गरिदिनुहोस् न। ल नारायण दाई, ल ठिक छ।
खाना खाए पनि मासु त्यो भने
ल यहाँ चाहिँ भान्सा चलिराखेको छ है, हाम्रो भान्सा चलिराखेको छ यहाँ।
थप भएको
के छ कमरेड, ठिक छ नि?
ठिक एकदम बेस्ट।
ल अनि ल कमरेड, म तपाईँलाई यहाँ एउटा सोधौँ भनेको छु होइन, के भन्छ यसलाई चाहिँ? हाम्रो चाहिँ यहाँ घरबेटी कमरेडले भन्नु पर्यो, डेरी भन्छ है।
डेरी
यो अनाज राख्ने हो, धान मकै गहुँ, ए चामल पनि है।
हजुर, धान, हजुर सब चामल पनि राख्ने कुरा हो। हजुर हजुर,
कुटिसकेपछि के हुन्छ यसमा? किरो लाग्दैन चामल?
नै कहिले कहिले के लाग्छ धेरै भयो भने।
कहिलेकाहीँ लाग्छ, धेरै भयो भने लाग्छ नि।
हजुर हजुर,
ए अनि कति सालमा हो यो घर बनाएको हजुरले?
यो घर त अब धेरै भयो, कमसेकम 40-45 वर्ष भइसक्यो।
40-45 वर्ष भइसक्यो है।
हजुर हजुर,
ए यस्तो गर्मीमा पनि कस्तो शीतल छ है।
शीतल छ।
यो खप्टा चाहिँ उति बेलैको हो कि यो फेरि चेन्ज गर्नुभयो?
नै पहिला खरको फुस थियो, फुसको थियो, पछि चेन्ज गरेँ।
ए पछि चेन्ज गर्नुभएको है।
हजुर हजुर,
ए अनि यो अलि सानो रहेछ, यो अलि ठुलो रहेछ होइन, यो अलि ठुलो रहेछ।
यो डरी हो, यो कुठली भन्छ, कुठली।
कुठली, यो कुठली, यो
यो कुठली, यो डेरी,
देहरी।
यो यसलाई जबरा भन्छौँ, जबरा, यो जबरा।
ए अँ जबरा।
हजुर,
ए यसमा कति अटाउँछ अन्न, कति अटाउँछ?
यो अब यसमा त लगभग 10 नम्बर जति आउँछ, अटाउँछ।
10 नम्बर होइन? ए ल ठिक छ। अनि यो निकाल्ने चाहिँ कसरी हो यसको?
यसको यहाँ छ, यी यहाँ छ निकाल्ने।
ए यसलाई खोल्नु पर्यो है।
हजुर हजुर, यो दरी पनि त्यही हो, दरीको पनि त्यही हो, त्यही हो।
ए अँ डरीको पनि त्यही हो नि,
यसको बारे यहीँबाट निकाल्ने।
यसको चाहिँ माथिबाटै निकाल्ने हो।
हजुर हजुर हजुर
ए यसको चाहिँ यहाँ छ यो।
हजुर,
ए यो है।
हजुर हजुर हजुर
ए यसको खोल्ने चाहिँ यो तलको यो।
हजुर हजुर हजुर,
ए यसको चाहिँ माथिबाटै हो नि त।
माथिबाटै हो यसको।
ल ठिक छ। यसको चाहिँ यहाँ छ।
हजुर हजुर
ए यति प्वाल होइन त, यो प्वाल हो।
हजुर हजुर, त्यो निकाल्दाखेरि त्यही खोल्नु पर्छ।
अनि यो बन्छ चाहिँ केसको खास गरी?
यो माटोकै हो, माटो र धानको भुसबाट।
धानको भुस र माटोबाट।
हजुर,
ए कति भयो यो, कति वर्ष टिक्छ यो खास गरी
यो फुटेन भने धेरै वर्ष ठिक छ।
हो है?
हजुर,
ए अनि यता नि त्यही छ होइन?
यो पनि त्यही छ।
एउटा त्यहाँ रहेछ, अनि यो एउटा, यो एउटा होइन, अनि यता पनि छ।
हजुर हजुर
पार्टेसन पनि हुने कोठा है यसैले।
हजुर हजुर,
ल चाहिँ मछली छोप्नेका होइन,
माछा मारेर राख्ने भाँडो, माछा मारेर राख्ने भाँडो,
माछा मार्नेवाला भाँडो राख्ने, यसो भिडेर कम्मरमा भिडेर
राख्ने डिलिया,
यहाँ माछा हाल्ने।
के भन्छ यसलाई?
डिलिया,
डिलिया।
डिलिया डिलिया
आहा डिलिया।
डिलिया,
माछा छोप्नेवाला चाहिँ यो।
हेल्का
माछालाई चाहिँ त्यहाँ पार्ने।
ए झऱ्यो झऱ्यो झऱ्यो।
ऊ पऱ्यो पऱ्यो माछा पऱ्यो।
अनि यो के हो यो?
करुवा, पानी राख्ने भाँडो।
करुवा, करुवा। ए करुवा। अरू के छ हामीले हेर्न मिल्ने
बन्द गर्नु, बन्द गर्नु।
चाहिँ म यहाँ अलि ए
फुगा फुगा के भन्छ
हेल्का हेल्का,
यो हेल्का होइन त? ए माछा छोप्ने
के के भन्थ्यो
माछा मार्ने हेल्का,
अर्को टापी हुन्छ क्या ठुलो।
यो
जोत्ने बेला लगाउने राँगाको गोरु।
गोरु राँगा होइन,
हजुर, हामी जाबा भन्छ।
गोरुको फुङ्गा फुङ्गा के अरे
जाबा भन्नुहुन्छ।
हजुर
हाम्रोतिर चाहिँ यो चोयाको बन्छ होइन, बाँसको चोयाको बन्छ।
हजुर हजुर,
यसलाई चाहिँ हामी मङ्गारो भन्छौँ फेरि हाम्रोतिर, मङ्गारो।
ए
गोरुको मोला भन्छ, मोला।
हामी जाबा भन्छ।
जाबा जाबा। ए गोल्ला, गोलुरा। ल है गोलुरा। ल ल। ए यो यसको प्रयोग केमा आउने हो खासमा यो?
यसो छ, यो हामी दसैँमा चाहिँ रक्सी सक्सी हाल्ने, चराउँदाखेरि पूजामा, अनि त्यो गर्ने कुरा हुने,
ए पूजामा रक्सी रक्सीहरू हालेर यसो चराउने होइन?
चराउने त्यस्तो हो नि।
ए ल ठिक छ ल। अँ
दसैँ थारूमा हामी डङ्गामा गोलरा भन्छौँ।
ए त्यही त। अगाडि दाइले करुवा भन्दै हुनुहुन्थ्यो, उहाँहरूले करुवा भन्नुहुनेछ।
हो हो,
ठिक हो ठिक हो। यहाँ फर्सी पनि रहेछ, हेर्नुहोस् त यो कस्तो खालको फर्सी छ। अहो यो फर्सी हेर्नुहोस् यहाँ, यसरी यो फर्सी झुन्नाएर राख्ने चाहिँ।
बिउको लागि है काम, बिउको लागि।
खरबुजा राख लो, खरबुजा फलाम से बराबर भन्ने।
मलाई लैजाऊ भन्नु।